Just to brief you on the preparations which we have made for this tournament, as Vinod Bhai said that we are going to play two tournaments, the Asian Games qualifier and the ACC. So I would go back to the tournament in Rwanda. I think the momentum starts there. It was a very interesting tournament because the conditions which we play normally in Nepal and the conditions in Rwanda were quite drastically different. So I'm very proud of our team that the way they adapted later in the tournament. So we want to keep the same momentum. We did the what we call the one percenters right, and we also had got a good break after the Rwanda tournament, and post which we did some skill practices, and then we played a couple of games finishing today. So I'm very pleased with the preparations which we have made. Most of our players have played in Malaysia, so we are well versed with the conditions over there, and I'm very confident that we will definitely do well in that tournament. I would also like to thank the Cricket Association of Nepal, all the support staff, the ground staff which gave us all the pitches, and all the other staff also which helped us a lot. And my best wishes to the team for this tournament. Thank you.
20 र 22 तारिकमा चाहिँ हाम्रो दुईटा T20 इन्टरनेसनल्स हुनेछन् मलेसियाको वुमेन्स टिमसँग। त्यसपछि टिम एसियन गेम्स क्वालिफायर्सको लागि चाहिँ 6 टिम सम्मिलित टुर्नामेन्टमा भाग लिनेछ, जहाँ कि नेपाल, इन्डोनेसिया र चाइनाको ग्रुपमा छ। र उक्त टुर्नामेन्ट सकेपछि 1 अफ जुनदेखि चाहिँ नेपाल महिला टोलीले चाहिँ एसियन प्रिमियर कप टुर्नामेन्ट खेल्नेछ, जसमा चाहिँ कि 18वटा टिमको सहभागिता रहनेछ। त्यो सँगसँगै हामीले चाहिँ मलेसियासँग सहकार्य गरेर केही पहिले गइरहेछौँ दुइटै टुर्नामेन्टभन्दा पहिले। सो ओभरअल हेर्दाखेरि चाहिँ यो टुर्नामेन्ट अलमोस्ट यो भ्रमण चाहिँ सायद 28 दिनसम्मको रहनेछ, जसमा कि नेपालले मिनिमम नम्बर अफ म्याचेस चाहिँ 14वटा म्याचदेखि लिएर सायद 17-18वटा म्याचसम्म खेल्नेछ त्यो 28 दिनको अन्तरालमा चाहिँ। त्यसको लागि I hope कि हाम्रो तयारी जुन हामी इल्युसिभ वर्ल्ड कपको क्वालिफिकेसनको लागि कुरिराखेका छौँ त्यसमा सेवा पुगोस्, टेवा पुगोस् भन्ने उद्देश्यका साथ यो टुर्नामेन्ट हामीले अर्गनाइज गरिरहेका छौँ। महिला क्रिकेट अफकोर्स क्यानको प्राथमिकतामा माथिल्लो सूचीमा छ। पुरुष क्रिकेट ग्रो गर्दै गर्दाखेरि हाम्रो दायित्व महिला क्रिकेटप्रति उत्तिकै छ र हामी सकभर प्रयास गर्दैछौँ हामीले हाम्रो रिसोर्सेसले भ्याएसम्म महिला क्रिकेटलाई पनि त्यही हिसाबमा चाहिँ अगाडि बढाउँ, नम्बर अफ म्याचेस त्यही हिसाबले दिन सकौँ, टिमको फर्मेसन त्यही हिसाबले बेटर बनाउन सकौँ। यही सन्दर्भमा हामीले यो वर्षदेखि अगेन उहाँहरू फर्किन बित्तिकै हामीले महिलाहरूको राष्ट्रिय क्रिकेट प्रतियोगिता पनि स्केड्युल गरेका थियौँ, जुन कि यो ब्याक टु ब्याक टुर्नामेन्टले गर्दाखेरि केही समय सरेको मात्रै छ। उहाँहरू सायद मलेसियामा हुँदैखेरि हाम्रो महिला अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिता सुरु हुनेछ सुर्खेतमा। सो यो सबै हेर्दाखेरि महिलाको क्यालेन्डर पनि it looks pretty compact. Hopefully यसले चाहिँ आउँदो दिनमा चाहिँ महिला क्रिकेटलाई चाहिँ अघिल्लो स्टेजमा पुग्नलाई मद्दत गरोस्। क्रिकेट एसोसिएसन अफ नेपालको तर्फबाट हामी सम्पूर्ण टोलीलाई शुभकामना दिन चाहन्छौँ र आशा गर्छौँ यो दुइटै टुर्नामेन्ट नेपालको लागि सुखद रहोस्। हस्, thank you.
लगातार लामो समयदेखिबाट महिला क्रिकेटले आफूले गरेको योगदान आफ्नो ठाउँमा छँदैछ, तर पनि सबैजनाको एउटै आशाको के छ भनेपछि यति लगानी लगाइरहँदाखेरि अब पालो रिजल्टको हो। खेलाडीहरूले क्यानले जुन जुन कुरा एउटा अभिभावकसँग खेलाडीले माग्दै गर्दाखेरि सबै कुरोहरू क्यानले पूर्ति गरेको सबैजनाले जानकारी भएको विषय नै हो। र भर्खरै पनि हाम्रो आफ्नै होम ग्राउन्डमा पनि भइरहेको गेममा पनि हामी विभिन्न जुन स्टार्टिङबाट हामीले गर्नुपर्ने थियो, धेरै ठाउँमा हामीहरू ल्याब भयौँ, त्यो भनेको सुधार्ने हो। अब कहिलेसम्म सुधार्ने भन्ने प्रश्न बोर्डलाई होइन, तपाईँहरूको रिजल्टलाई क्वेसन मार्क गर्छ। तपाईँहरूको खेलिरहँदाखेरिको अवस्था, ड्रेसिङ रुमको अवस्था, खेलाडीमा एकताको अवस्था, यी सबै कुरालाई तपाईँहरूले आफैले जोड्दै लानुपर्ने हुन्छ। एज अ बोर्डले कहिले पनि जोड्दैन र बोर्डले त्यहाँ गएर हेर्दा पनि हेर्दैन। के हेर्छ भनेपछि as a coach, manager, official, यी सबै टिमहरू एकताको रूपमा नेपाल टिम भनेर गएको हुन्छ, राष्ट्रिय झन्डा बोकेर गएको हुन्छ, त्यहाँ विभाजन गरेर गएको हुँदैन। त्यो भनेको जबसम्म तपाईँहरूको ड्रेसिङ रुम एक एकताको परिचय बन्दैन तबसम्म रिजल्ट कहिले पनि आउँदैन। जस्तो तपाईँले हेर्नुहोस्, पुरुष क्रिकेट खेलाडीले आफूले क्रिकेट खेल्नुपर्छ भन्ने एक खालको सन्देश दिएको छ। म्याच सके पनि उनीहरूलाई हेर्नुहुन्छ भने त्यो ग्राउन्डमा 6-6 घन्टा 5-5 घन्टा खेलिरहेछ। किन खेलिरहेछ भने आफूलाई खेल्नु छ, देशको लागि खेल्नु छ। तर हामी चाहिँ कहाँ गएर अल्झिन्छौँ भनेपछि म्याच सकिने बित्तिकै जुन किसिमले एउटा प्रोग्राम कोचले दिएको हुन्छ, मसँग कोचको पनि कहिलेकाहीँ कुराकानी हुन्छ, त्यो किसिमले चाहिँ अब आज बिदाईको दिन भन्नु पनि नपर्ने कुरो हो, तर भन्नु पनि पर्छ भन्ने मलाई लाग्छ। किन जबसम्म तपाईँहरूलाई भनिँदैन तबसम्म सायद कहीँ हामी सही थियौँ, हामीले भनेन समयमा भन्ने पनि हुन्छ। आज अब सारा फ्यानले तपाईँहरूसँग आशा के गरेछ, बोर्डले के छ, तपाईँ कहिले वर्ल्ड कप क्वालिफाई हुनुहुन्छ भनेर, कहिले तपाईँहरूको क्रिकेटमा यो क्रिकेट जस्तो जुन किसिमले क्रिकेट अगाडि बढिरहेको छ त्यो किसिमले कहिले अगाडि आउने पिँढीले पनि हेर्ने हो भनेर। जस्तो 2007 सालदेखिबाट 2007बाट जुन सीताले क्रिकेट स्टार्ट गरेको, आज पनि तपाईँहरूसँग अनुभवी सीता छ, रुबिना छ, इन्दु आफैमा एकदमै राम्रो खेलाडी छ। अन्डर 19 भर्खरै वर्ल्ड कप खोली खेलेर आएको पूजा महतो छ, कविता कुँवर छ। मलाई लाग्दैन देशको कुनै पनि त्यसपछिको हाम्रो टिम कोहीसँग कमजोर होला, तर हामी भित्रैबाट किन कमजोर बन्दैछौँ? हामी कमजोर छैनौँ। विश्वले चिनेको छ नारी शक्तिमा नेपाल नम्बर 1 हो भनेर लडेर जितेको वीर गोर्खाली हो। तर हामी कहाँ अल्झिन्छौँ? आफैमा गएर अल्झिन्छौँ। अब अल्झिने बेला होइन, अब बेला हो भने तपाईँहरूको खेल खेलेर देशलाई हामी पनि पुरुष समान्तर खेल्न सक्छौँ। आइसिसीले अहिले तपाईँहरूको लागि लगानी लगाइरहेछ, बोर्डले लगाइरहेछ। अब पनि यो भएन त्यो भएन भन्न चाहिँ अवस्था नआओस्। त्यो भनेको के भने तपाईँ कहीँ न कहीँ आफैमा कमजोर हुनुहुन्छ। आफू तपाईँहरू कमजोर हुनुहुन्न, फेरि तपाईँहरू धेरै बलियो खेलाडी हुनुहुन्छ, धेरै राम्रो खेलाडीहरू हुनुहुन्छ। भित्रबाट डर हटाउनुहोस्, खेल्नुहोस्। जुन तरिकाले तपाईँले क्रिकेट खेलिरहनु भएको छ, धेरै हेर्नुहोस्, अदर कोच जुन अहिले आउनुभएको छ, थाइल्यान्डलाई टेस्ट कन्ट्रीसम्म पुऱ्याएको कोच हो। उहाँले पनि भन्नुहुन्छ महिला खेलाडीमा यहाँको जतिको राम्रो कहीँ पनि छैन, तर के भइरहेको छ भने उहाँ पनि अहिले पनि अल्झिरहनु भएको छ। त्यो अल्झिने भनेको सायद कहीँ न कहीँ तपाईँहरूसँग कोचसँग तपाईँहरूले क्लियर कुरा गरिरहनु भएको छैन। त्यो भनेको के, तपाईँहरू एक मुष्ट भएर, एक हात भएर, बलियो भएर तपाईँहरू प्रस्तुत गर्नुहोस्, एउटा अभिभावक भएर तपाईँ सहकार्य गर्नुहोस्। त्यो गर्नु भनेको हाम्रो जित हो। र अघि हाम्रो विनोदजीले भने जस्तै सम्पूर्ण डिटेलमा तपाईँहरूले जानकारी गराइदिनु भयो होइन, त्यसको लागि पनि विनोदलाई धन्यवाद दिन चाहन्छु।
र मलाई चाहिँ पुरा विश्वास छ कि अबको जुन क्वालिफायर हामीले चाहिँ एकदमै राम्रो प्रिमियर कप र उसको लागि चाहिँ एकदमै राम्रो प्रिपरेसन गरिरहेको छौँ। हामीसँग राम्रो सेटअप पनि छ। त्यो कारणले गर्दाखेरि I'm very very much confident यसपालि चाहिँ अब हामीले चाहिँ राम्रो क्रिकेट खेलेर।
तपाईँले अघि पनि भन्नुभएको थियो सानो सानो स्किल्सहरूमा हामीले वर्क गरेका छौँ भन्नुभएको थियो होइन, कस्तो कस्तो खालको किसिममा चाहिँ वर्क गरेका छौँ होइन, टिममा थोरै चेन्ज पनि देखिन्छ, अनि कस्तो कस्तो प्लेयरहरूलाई चाहिँ हामीले चेन्ज गऱ्यो भने चाहिँ बेटर रिजल्टको कस्तो खालको एक्सपेक्टेसन गरेर चाहिँ हामीले प्र्याक्टिस गर्यौँ?
हामीले चाहिँ अब भनौँ न आफ्नो रोलमा काम गर्नु पऱ्यो होइन, सबैलाई आफ्नो रोलको रोलमा आफूले काम गरिरहेको छौँ र जो ओपनिङ प्लेयरहरूले कसरी खेल्ने र मिडल अर्डरकोले हामीले भनी मात्रै रहेको छ तर इम्प्लिमेन्ट गएर एक्जिक्युसन भइरहेको छैन जो मिडल अर्डरकोले गरिराख्दा। सो हाम्रोमा कस्तो छ भन्दाखेरि अब कुनै न कुनै प्लेयरले चाहिँ एन्डसम्म लगेर म्याच फिनिस गर्न सक्नु पऱ्यो, जिताउन सक्नु पऱ्यो। ती खालका कुराहरू चाहिँ हामीलाई त्यहाँको कुराले चाहिँ रुवान्डाको जुन विकेट त्यो सिनारीले चाहिँ सिकाइरहेको थियो। हामीले अलिकति स्ट्रगल गरिरहेको थियो ब्याटिङ पक्षबाट, बलिङमा नभए तापनि तर ब्याटिङ पक्षमा चाहिँ हामीले जस्तो खेल्नुपर्ने या नेपाल होम ग्राउन्डमा जस्तो क्रिकेट खेल्थ्यौँ त्यहाँ गएर चाहिँ हामी अलिकति डिसपोइन्टमेन्ट क्रिकेट खेल्यौँ। त्यो कारणले गर्दाखेरि त्यहाँबाट के थाहा भयो कि अलिकति हामी अलिकति अलिक a kind of boring cricket चाहिँ खेल्नुपर्छ, त्यहाँ गएर सेटअप कसरी लैजाने भन्ने कुराहरू चाहिँ छ। अनि त्यो कारणले चाहिँ अब होपफुली हामीले अब मलेसिया त हामीले आगामी पहिलाको दिनहरूमा पनि खेलिरहेको छ, feel like home ground feel जस्तो हुन्छ हामीलाई मलेसियामा। सो ओभरअल हेर्दाखेरि चाहिँ I think we going to be a best team. त्यहाँ चाहिँ अब हामीले हाम्रो तर्फबाट चाहिँ राम्रो खेल्नेछौँ।
अब एसियन गेम भनेको चाहिँ नेपालले धेरै खेलाडी पार्टिसिपेट गराउने चाहिँ इभेन्ट्स हो होइन। हाम्रो लागि जस्तै क्रिकेटमा मात्र नभएर ओभरअल गेम्स हेर्ने हो भने चाहिँ नेपालले पार्टिसिपेट गर्ने सबैभन्दा ठुलो गेम जस्तो नि एसियन गेम्स हो होइन। त्यसको छनौट खेलिरहेछौँ हामीले होइन।
हजुर
अब त्यसलाई हेर्दाखेरि चाहिँ अब यो छनौटमा चाहिँ क्वालिफाई हुनुको लागि कतिको इम्पोर्टेन्ट छ नेपाल?
हजुर, भेरी मच इम्पोर्टेन्ट नि। अब किन भन्दाखेरि हामी अब एसोसिएट लेभलमै अब जे भए पनि टप टिममै काउन्ट भइरहेको छ। अनि त्यसले गर्दाखेरि हामीलाई के अ काइन्ड अफ कस्तो पनि प्रेसर हुन्छ भने हामीलाई जित्नुपर्छ। अब हामीलाई अघि भने जस्तो लगानी धेरै गर्नुभएको छ क्यान पक्षबाट पनि। सो हामीले दिनुपर्ने काम भनेको रिजल्ट हो। हेर्नु, अब रिजल्ट जबसम्म दिन्छ त्यसपछि हामीलाई आफ्नो आफ्नो हरेक आफ्नो इन्डिभिजुअलहरूमा पर्फर्मेन्स देखिन थाल्छ र टिमले पनि राम्रो गर्दै जान्छ। सो त्यो कुराले गर्दाखेरि चाहिँ हामीले केही नभए पनि रिजल्ट स्टार्ट दिन थाल्यो भने चाहिँ डेफिनेटली
अपोनेन्टलाई चाहिँ कसरी हेर्नु भएको छ?
अपोनेन्टलाई अब हामीले कुनै टिमलाई पनि हामीले भनौँ न के भन्छ त्यसलाई डोमिनेट गर्दैनौँ। किन भन्दाखेरि जुन टिम पनि जित्नको लागि नै आउँछ। सो हामीले one match at a time हामीले एउटा म्याचलाई हेरेर नै हामीले अगाडि बढ्नुपर्छ। जितकै स्टार्टिङबाट नै मोमेन्टम क्यारी गर्नेछौँ।
अनि ओभरअल एक्सपेक्टेसन दुईवटा टुरकै?
पक्कै पनि जितेरै फर्किने हो होइन। किन भन्दाखेरि हाम्रो बोलमा जति पनि देखिनु भएको छ they are very good competitive हाम्रो अगेन्स्टमा। बट सेइङ that कि फेरि हामीले राम्रो गर्नुपर्छ कि हामीलाई प्रेसर पनि छ। अब ऱ्याङ्किङ वाइज पनि हामीले भनौँ न हामी राम्रो नै छौँ र हाम्रो एसोसिएट लेभलमा टप टिम नै काउन्ट हुन्छ भनेदेखि हाम्रो पक्कै पनि हामीलाई प्रेसर पनि छ, जितेर फर्किनुपर्छ भन्ने पनि छ र हामी जितेर फर्किनेछौँ। Thank you.